अब पूरा समाचार। संचारकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तुता रवि लामीछाने 5 दिन थुनामा रहने भएका छन्। जिल्ला अदालत चितवनले लामीछानेलाई हिजोबाट लागू हुने गरी थप अनुसन्धानका लागि 5 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको हो। उनी मुलुकी फौजदारी संहिता अन्तर्गत आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएका थिए। पुडासैनीले आत्महत्या अघि गरेको भिडियो रेकर्डमा लामीछानेको नाम समेत लिएका थिए। न्युज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगका कार्यक्रम प्रस्तुता लामीछाने बिहिबार काठमाडौँबाट पक्राउ परेका थिए। उनलाई शुक्रबार बिहान चितवन लगिएको थियो। प्रहरीले अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत पुर्याएको थियो। उनीसँगै पत्रकार युवराज कणेल र अस्मिता कार्कीलाई पनि पक्राउ गरिएको छ। बागेश्वरीमा 5 दिनदेखि सञ्चालित जापानी प्रविधिको शिविर आज सकिएको छ। प्राकृतिक चिकित्सालयमा 5 दिने जापानी प्रविधिबाट अकुपञ्चर, ढाड तथा नशारोग उपचार विधिको शिविर सञ्चालन गरिएको थियो। आज अन्तिम दिनसम्म पनि उपचार गराउन आउने बिरामीको भिड लागेको थियो। यो पद्धतिबाट खास गरी ढाड तथा नशा रोगीहरूले सेवा लिने गरेका थिए। साथै यो जापानी पद्धतिबाट गरिने उपचार यहाँ बागेश्वरीमा डाक्टर र उपचारकर्मीहरूले पनि अध्ययन गरेर सधैँ यो उपचार सेवा उपलब्ध गराउने गरेको डाक्टर हेमराज कोइरालाले जानकारी दिनुभयो। केन्द्रका अध्यक्ष कमल बहादुर मल्ल र केन्द्रीय संस्थापक शैलेन्द्र कुमार पिएलले शिविरबाट ढाड, कम्मर तथा हात खुट्टा झमझमाउने प्यारालाइसिस प्रेसरका हजारौं बिरामी लाभान्वित भएको उहाँले जानकारी दिनुभयो।
हजुरको शुभ नाम?
कमल बहादुर मल्ल।
ए हजुरको यहाँ भूमिका?
म यहाँको अध्यक्ष हो, प्राकृतिक चिकित्सालयको अध्यक्ष।
हजुर हजुर। अनि यो प्राकृतिक चिकित्सालयमा हजुर अध्यक्ष, यहाँ आयो यो भिडभाड देखिया छ, यो कारण के हो?
हजुर, यो जापानिजहरूको एउटा अकुपञ्चर टोली आइरहेछ शिविर राख्ने, निःशुल्क शिविर राख्ने भनेर।
हजुर हजुर
त्यसमा विभिन्न ठाउँबाट यहाँ बिरामीहरू आउनु भएको छ, त्यसकै लाइन होला सायद त्यो।
हजुर हजुर। ए यो कस्तो खाले चिकित्सालय हो, यो कस्तो खाले उपचार हो?
अब यो विशेष गरेर नसा सम्बन्धी, जसको नसा ढाडहरू, घुँडाहरू अथवा घाँटीहरू अब दुखेको हुन्छ, त्यसलाई चाहिँ ब्लडहरू जमेर बस्या हुन्छ, त्यसलाई खोल्नको निमित्त अकुपञ्चर एउटा पद्धति विशेष गरेर जापान, चीन जस्तो देशहरूबाट त्यो अकुपञ्चर सिस्टम आएको भनेर भनिन्छ।
हजुर हजुर।
त्यसैले यसैको लागि मात्रै यहाँ बिरामीहरू आउनु भएको छ, उहाँहरूको लाइन बसिरहेको हो।
होइन, यो अकुपञ्चरको जुन उपचार पद्धति पहिला पनि यहाँ गरिन्थ्यो, यहाँ अन्यत्र पनि गरिएको छ यही चितवनकै हकमा, तर यो यहाँ भिड लाउन कारण विशेष कारण के होला?
होइन, अकुपञ्चर त हो, तर विशेष गरेर निःशुल्क भएको हुनाले पनि यहाँ व्यक्तिहरू बढी आउनु होला। हामी सशुल्क उपचार गर्छौँ, एकदमै न्यून रकम लिएर सशुल्क उपचार गर्छौँ, तर यो निःशुल्क भएर पनि र प्रचार प्रसार सुन्नु भएर आउनुभयो होला।
हजुर, प्रवृत्ति फरक हो कि भनेर।
प्रवृत्ति केही मात्रामा फरक हुनसक्छ।
यहाँ उपचार गराइसकेका बिरामीहरूको प्रतिक्रिया के छ?
अहिलेसम्म त हाम्रो यो त थोरै दिन भयो, जम्मा 2-3 दिन भयो आज, होइन।
हजुर हजुर
हाम्रो जुन योगी नरनाथ प्राकृतिक चिकित्सालयबाट धेरै बिरामीहरूलाई राहत, पूर्ण राहत पुगेर घर फर्किरहनु भएको छ र अहिले पनि उपचारमा हुनुहुन्छ।
हजुर।
यो चाहिँ अहिले 5 दिनको शिविर हो, यसको फिडब्याक चाहिँ आउन बाँकी नै छ।
ए अनि यो राम्रो पद्धति छ नि, यो हस्तान्तरण, यो प्रवृत्ति तपाईँहरूलाई हस्तान्तरण हुने कुरो के छ?
त्यो प्रवृत्ति हस्तान्तरण त होइन, तर उहाँको जुन सिप छ त्यो सिप चाहिँ हामीलाई केही दिन सक्नुहुन्छ।
हजुर हजुर
हाम्रा डाक्टर साहबहरू पनि त्यहाँ बस्नु भएको छ र उहाँहरूले केही सिक्नुहुन्छ र त्यो यो प्रयोजन पछि हाम्रो योगी नरनाथ प्राकृतिक चिकित्सालयमा त्यो लागू हुनसक्छ।
हजुर। यो प्रवृत्तिबाट हाम्रा यो समग्र नेपालभरिका भनौँ न यो ढाडका नसाका रोगीहरूले लाभ लिने सम्भावना कतिको छ अब?
होइन, यो धेरै राम्रो पद्धति हो, यसको साइड इफेक्ट पनि हुन्न, सस्तो छ र यो हजारौँ करोडौँ अरबौँ रुपियाँ जुन भारतमा गइरहेछ औषधिको लागि, पूर्वीय पद्धति हो यो।
हजुर हजुर।
पूर्वीय पद्धतिको निमित्त यो अत्यन्तै उपयोगी छ र नेपालमा यो एलोप्याथीको भन्दा प्राकृतिक चिकित्सा सम्बन्धी नेपाल सरकारले पनि सोच्नुपर्ने अवस्था छ।
यो प्राकृतिक चिकित्सालयलाई अब माथि उठाउनलाई, राष्ट्रिय स्तरको बनाउनलाई यहाँको भूमिका के के हुँदैछ?
अब प्राकृतिक चिकित्सालाई माथि उठाउनु त राज्यले नै एउटा पाठ्यक्रममा राखिदिनुपर्छ, विद्यालयहरूमा राखिदिनुपर्छ, कलेजहरूमा राखिदिनुपर्छ र त्यहाँबाट उत्पादन गर्नुपर्छ।
हजुर।
जसरी अरू एलोप्याथी डक्टरहरू उत्पादन गरिन्छ त्यस्तै प्रकारले प्राकृतिक चिकित्साको डक्टरहरू पनि नेपालमै उत्पादन गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
ए हस्, यहाँले।
आफ्नो बनाएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि यो अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो योगी नरनाथ योग तथा प्राकृतिक चिकित्सालय तर्फबाट पनि सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब प्रदेश समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले खोलाको बगरमा पिर्कामा उभिएर सलामी लिनुभएको छ। मुख्यमन्त्री शाही बिहिबार गृहनगर पचाल झरना पुग्नु भएको थियो। गृहनगर पचाल झरनाको लापा खोलामै पिर्का राखेर उहाँले सलामी लिनुभएको हो। खोला किनारको बगरमा रातो कपडाले बेरिएको पिर्कामा उभिएर प्रहरी टोलीको सलामी उहाँले लिनुभएको हो। उहाँले सलामी लिँदा स्थानीय बासिन्दा भने हाँसिरहेका थिए। गृहनगरमा उनलाई क्रान्तिकारी नेताका रूपमा लिने गरिएको थियो। जनप्रतिनिधिले लिइरहेको सलामीको आलोचना भइरहेको बेला मुख्यमन्त्री शाहीले सलामी लिएको फोटो सामाजिक सञ्जालमा राख्नु भएको थियो। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 नेवारपानीमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 15 जना घाइते भएका छन्। घाइते भएका मध्ये 10 जना सामान्य रहेको र 3 जनालाई भरतपुर अस्पताल उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। यस्तै 2 जनाको हेटौडाको चुरहिल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको ना 5 ख 2233 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भएर सडक छेउमा रहेको बिजुलीको पोलमा ठोकिँदा सोही दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका सर्लाही रामनगर बरवा गाउँपालिका 5 बस्ने 58 वर्षीय मुकेश शर्मा उपचारको क्रममा चुरेहिल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पोखरा महानगरपालिकाका वडा अध्यक्षसहित 3 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पोखरामै बस्दै आएका तिब्बती शरणार्थीलाई नेपाली नागरिकता बनाउन सहयोग र सिफारिस गरेको आरोपमा उनीहरूलाई शुक्रबार कास्की प्रहरीले पक्राउ गरेको हो। यसै घटनामा संलग्न अन्य 8 जनालाई कास्की प्रहरीले केही दिन अघि नै पक्राउ गरिसकेको छ। वडा अध्यक्ष रणबहादुर थापा, वडा सदस्य ज्ञानबहादुर थापा र पञ्चिका अधिकारी राजेन्द्र पौडेललाई शुक्रबार पक्राउ गरिएको हो। तिब्बती शरणार्थीसँग विवाह गरेर गएकी नेपाली नागरिकको सन्तानलाई पोखरा सराङकोट 18 का लेखबहादुर थापाले छोरी बनाएर नागरिकता बनाएको आरोपमा उनीसहित 8 जनालाई कास्की प्रहरीले केही दिन अघि पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। नातिनीहरूको नागरिकता बनाउन तयार पारेको कागजात सबै झुटो भएको पुष्टि भएको कास्की जिल्ला प्रशासनले जनाएको छ। पक्राउ परेकाहरूमाथि नागरिकता ऐन 2063 अनुसार कानुनी कारबाही अघि बढाइनेछ। उनीहरूको कसुर प्रमाणित भए 1 वर्षदेखि 5 वर्षसम्मको कैद सजाय वा 50,000देखि 1 लाख रुपियाँसम्मको जरिवाना हुनेछ। मुद्दाको किसिम हेरेर दुवै सजाय हुने प्रावधान पनि ऐनमा रहेको छ। अब पालो ब्रेकको।